अनि आजको भ्लगको सुरुवात चाहिँ इभिनिङबाट भएको छ, तर पनि रमाइलो हुनेवाला छ। ल गाइज, यहाँ चाहिँ हाम्रो ठुलो बाबा हुनुहुन्छ, हाम्रो बाबाको दाइ ठुलो बाबा। अब चाहिँ यसो दिदीबहिनीहरूले चटपट बनाउनुहुन्छ, त्यस पछाडि ट्याक्क चटपट खाँदै दुःख सुखका मिठा मसिना कुरा गर्दै। ल यहाँ चाहिँ अब चटपट बनाउन सुरु भइसक्यो। इन्डियातिर बसेपछि फेरि हातै हात कटिङ हुन्छ है गाइज जस्तो। ल अहिले चाहिँ यहाँ अनुले चटपट मुस्न लगाइसक्यो। यसरी बस्नुको चाहिँ कारण एउटा मात्रै हो कि अनि म चाहिँ तपाईँहरूलाई सबैजनालाई चिनाइदिउँ भनेर मात्रै हो। अनि यतापट्टि छेउमा चाहिँ हाम्रो ठुलो बाबाको ठुली छोरी हाम्रो जेठी दिदी हुनुहुन्छ, पम्फा दिदी। हेलो भनिदिनु। ल ताली त बजाउनु पर्दैन। ल गाइज, हामी चाहिँ निस्किसक्यौँ दिदीको घरबाट। अनि अहिले चाहिँ हामी फेरि एकछिन भए पनि सर बाहिर कतै डुल्न जान निस्केको। अब यता चाहिँ हुनुहुन्छ राजु मामा भने, अनि यता चाहिँ प्रतिमा, अनि यता चाहिँ हाम्रो के अरे खुसबु भान्जी, अनि त्यस पछाडि यता चाहिँ हाम्रो अनु बहिनी, त्यसपछि यता चाहिँ अब ओहो मेरी उनी। यस्तो चप्पलको हालतमा मल घुम्न आएको ल्याएर। अनि आजको मेरो आउटफिट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो तलतिर चाहिँ देखिएन, यस्तो छ। Nice.
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
So hello everyone, good evening सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि आजको भिडियो चाहिँ इभिनिङबाट स्टार्ट हुँदैछ। अनि किन भन्दाखेरि चाहिँ बिहान ढिलो उठेँ अनि रातभरि एडिट गर्नुपर्छ गाइज। अब इन्डियाको ठाउँमा 10, 11, 12 बजीसम्म रमाइलो हुन्छ, अनि त्यति बेलासम्म यसो भिडियो बनाउँदै हिँड्न नि पऱ्यो। अनि आएर एडिट गर्दाखेरि त अब 3, 4, 5 बज्छ। त्यो कारणले चाहिँ बिहान म 10, 11 बजीसम्मै सुत्छु। अनि आज पनि ठ्याक्कै त्यही भयो, 10, 11 बजीसम्म सुतेँ। अनि उठेर एकछिन किचनतिर हेल्प गर्न गएँ, अनि आएर फेरि एकछिन रेस्ट गरेर बल्ल आजको यो भ्लग चाहिँ स्टार्ट गर्दैछु। भिडियोको स्टार्ट ढिलै गरे पनि अनि जे होस् रमाइलो हुनेवाला छ। अनि अब चाहिँ रेडी भएर बाहिर निस्किन लाग्यो। अनि बाहिर कता निस्किन लागेको भन्दाखेरि चाहिँ हाम्रो यहाँ पुनामा चाहिँ दिदी बहिनी अनि भेना ज्वाइँहरू हुनुहुन्छ, अनि भान्जीहरू, अनि उहाँहरूलाई चाहिँ भेट्न जानै थियो। अनि आज चाहिँ उहाँहरू सबैजनालाई भेट्नलाई जाँदैछौँ हामी चाहिँ। अनि अझै एउटा कुरा भन्न थियो गाइज, अनि कतिजनाले चाहिँ कमेन्टमा इन्डिया कुन ठाउँबाट हो, इन्डिया कुन ठाउँमा हो तपाईँ बस्ने भनेर भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ इन्डियाको पुना भन्ने ठाउँमा बस्छौँ। अहिले म भएको चाहिँ इन्डियाको पुना भन्ने ठाउँमा हो गाइज। अनि कमेन्टमा चाहिँ धेरैले सोधे जस्तो लाग्थ्यो, त्यो भएर चाहिँ मैले भिडियो मार्फत नै तपाईँहरूलाई जानकारी गराएको। अनि आजको भ्लगको सुरुवात चाहिँ इभिनिङबाट भएको छ, तर पनि रमाइलो हुनेवाला छ। किन भन्दाखेरि चाहिँ म अनि बसु अनि प्रतिमा अनि राजु मामा हामी चारजना भएर चाहिँ हाम्रो दिदी भनेको चाहिँ ठुलबाको छोरीहरू अनि ठुलबाको छोरीहरू हुनुहुन्छ, अनि त्यस पछाडि ज्वाइँहरू अनि भेना, ए ज्वाइँहरू त होइन भेनाहरू अनि ज्वाइँ हुनुहुन्छ, अनि ठुलबा पनि हुनुहुन्छ, अनि भान्जीहरू, उहाँहरूलाई चाहिँ भेट्न जाँदैछौँ। अनि ल त्यही हो, सबैजना चाहिँ तल गइसक्नु भयो। म चाहिँ रेडी भएर अनि निस्किन लाग्थेँ, निस्किन लाग्दा लाग्दै बल्ल भ्लगको स्टार्ट गरेको। अनि अब चाहिँ म पनि निस्किन लाग्यो, बाँकी सबैजना तल गइसक्नु भयो। अब म पनि जान्छु, बाँकी अरू कुरा चाहिँ टक्क गाडीमै बसेर कुरा गरौँ है त। अलराइट गाइज, हामी चाहिँ घरबाट निस्किसक्यौँ। अनि म यता, अनि राजु मामा यता, अनि बसु र प्रतिमा चाहिँ यता छन्। अनि हामी चारजना भएर चाहिँ निस्किसक्यौँ दिदीको घर जानलाई। अनि अब हामी चाहिँ अब दुईजना मात्रै एउटा झोला बोकेर डुल्न घुम्न आएको नेपालबाट। अनि नेपालबाट चाहिँ अब त्यस्तो केही पनि ल्याउन पाएनौँ। अब दिदीहरू, भेनाहरू अनि बहिनी, ज्वाइँ, भान्जा त छैन, भान्जीहरू, अनि उनीहरूलाई केही पनि ल्याउन पाएन। अनि गाह्रो नमान्नु होला, हामी चाहिँ अब यसो केही फलफुल सलफुल अब के के हुन्छ त्यो सब लिन चाहिँ जाँदैछौँ। अनि त्यही लिएर जानु पर्ला। अनि के गर्ने, अब नेपालबाट ल्याएको चाहिँ एकदमै धेरै चाख हुन्थ्यो, तर अब त्यस्तो केही पनि लिएर आइएन, त्यही पनि ठिक छ। अनि ल त्यही हो, अहिले चाहिँ हामी यसो फलफुलहरू लिन आएको छौँ। ल गाइज, हामी चाहिँ के अरे फलफुल लिइसक्यौँ। अब चाहिँ यसो पेमेन्ट गरेर अनि निस्किनु पऱ्यो। यस फलफुलहरू पनि यस्तो मजाले थोरै भए पनि सजाएर राख्छ कि, राम्रो लाउँछ मलाई चाहिँ। ल गाइज, हामी चाहिँ यसो फ्रुट्सहरू लिएर अनि अहिले जाँदैछौँ दिदीको घरतिर। ए यताबाट यहाँबाट यसो गरेर यतापट्टि जाने हो। अनि पहिला म हुँदाखेरि त यो पुल बनेकै थिएन गाइज, अनि अहिले त मिठो तिनतिर जाने मजाको माथिबाट पुल बनिदिएछ, यस्तो खतरा।
तर इन्डियामा पनि यसो के अरे विकास हुन चाहिँ धेरै बेर लाउँदैन कि, यसो आँट्यो कि बनाइदिइहाल्छन्, त्यो पनि एउटा प्लस पोइन्ट हो। ल त्यही हो, अब दिदीको घर चाहिँ अलि अगाडिपट्टि हो। अनि सकेसम्म सबैजना एकै ठाउँमा भेला भएर भेट्ने भन्ने हो के अरे।
हामी बस्ने यहाँ भान्जी
अनि पहिला हामी बस्ने यहाँ हो गाइज, हो यहाँनिर। अनि यता पनि हो, यता यो एरियामा चाहिँ पहिला हामी धेरै ठाउँमा सरी सरी बसियो।
यहाँभित्र पनि
अब आफ्नो घर चाहिँ छैन, अब भाडामा हो, भाडामा अब कहिले यता कहिले उता सर्या सरी हो गाइज। अनि छिटै नै अब मिल्यो भने घर पनि बनाइन्छ, केही छैन, टेन्सन छैन। ल त्यही हो गाइज, अहिले चाहिँ अब यतातिर पार गरिदिनु पर्यो। अनि त्यस पछाडि जान्छौँ हामी चाहिँ यता भित्रपट्टि हो गल्ली चाहिँ, उहाँहरू बस्ने। अनि अहिले भने यसो गाडी मिलाएर राखिदिउँ, अनि त्यस पछाडि हामी जान्छौँ है त भेट्न। सन्चै हुनुहुन्छ?
अँ, सन्चै छ।
ए दिदी त अहिले त हजुर अलि दुब्लो हुनुभएछ है। हो
कति खुसी हुनुभयो।
होइन, हो अलि अस्ति नै भन्दा त। ल गाइज, यहाँ चाहिँ हाम्रो ठुलो बाबा हुनुहुन्छ, हाम्रो बाबाको दाइ ठुलो बाबा। अनि अब चाहिँ ठुलो बाबासँग नि मजाले बसेर हामी कुराकानी गर्छौँ। अनि बाबासँग नि बसेर कुराकानी गर्नु भनेको उहाँ चाहिँ होटल गइसक्नु भयो, अनि ठुलो बाबा चाहिँ घरै हुनुहुँदो रहेछ। अब ठुलो बाबासँग नि बसेर, अनि हाम्रो दिदी भनेको चाहिँ ठुलो बाबा उहाँकै छोरी हो कि, ठुलो बाबाको छोरी अनि दिदीहरू दुईजना चाहिँ दिदी हो, एउटा चाहिँ बहिनी छ। अनि उनीहरूलाई पनि सबैलाई हामी भेट्छौँ अनि निस्किन्छौँ। अहिले भने आइसकेका छौँ हामी दिदीको घरमा। आया ल फाइनली हामी चाहिँ आइसक्यौँ दिदीको घरमा। अनि कहाँ कहाँ गयो र?
थाकेर गइदियो।
पोखनी
म नआउँदासम्म जान्न भन्नु है भनेर।
ज्वाइँलाई पनि भेटियो धेरै पछाडि। खै अनु कता गयो? ल बस्नु। के अरे शनिबार आइतबार फ्री हुनुहुन्छ क्या, हुनुहुन्छ अरे होइन? त्यति बेला अलि मजाले फुर्सदमा भेटेर गफ गरौँला। अहिले भने हामी यसो हजुर त हुनुहुन्छ भन्ने पनि थाहा छैन मलाई, गइरहनु भयो होला दोकान भन्नुभएको थियो। ल के अरे हामी चाहिँ आइयो। अब सबैजना यहाँ चाहिँ हाम्रो पम्फा दिदी हो बस्ने, अनि अनु, अनि त्यस पछाडि रविना दिदीहरू चाहिँ अलि बाहिर बाहिर छ कि, अब उनीहरूलाई फोन गरेर यहीँ बोलाएर सबैजना छ यहीँ भेटेर जानु पर्ला। अब एकमुष्ट रूपमा सबै भेटेर सबै बसेर गफसफ गरेर जानुपर्छ। ए हाम्रो भान्जी हाई, मलाई चिन्यौ?
नमस्ते नमस्ते भन।
को हो म
को हो भनिदेऊ त, प्रकाश मामा भन न।
भन न। ए कस्तो ठुलो भएछ, लामो लामो, अनि के अरे पातलो भएछ,
कपाल हेर न, फालिदिनु भनेर गरेको।
पातलो भएछ है, पातलो भएछ भान्जी त।
कपाल लामो भएर नि।
यस्तो गर न, हाई गरिदेऊ, हाई गरिदेऊ मेरो भ्लगमा हाई।
हाई गरिदेऊ, हाई गाइज भन न त।
अनि नाम भनिदेऊ त तिम्रो नाम के अरे? हजुर सानो, तानु, नामै सानो त होइन होला नि,
तानु सानो सानो भन न।
सानो भन न।
राजु त
कस्तो राम्रो भएछ भान्जी। के अरे एक डेढ वर्ष अगाडि हो क्या हो भेटेको, अनि त्यति बेला त एक वर्ष त अलि मोटो मोटो अलि सानो भएछ मान्छे, अहिले त अलि हाइट बढ्न लाएर लगाउन लामो भएछ।
एक वर्ष
सुमनलाई के भन्न चाहनुहुन्छ? सुमन मामा कि भान्जी अरे?
ए अँ हाम्रो सुमन भाइले पनि मेरो भ्लग अति नै हेर्छन् क्या हो टाइम मिल्दाखेरि। अनि यी हामी चाहिँ यता ज्वाइँसँग भेट भइसकेका छौँ। अब के अरे अलि राम्रोसँग हेर, अलि राम्रोसँग हेर। ल मैले त सोचेको थिएन ज्वाइँ चाहिँ घरै हुनुहुन्छ भनेर, पसल जानुहुन्छ भन्ने सुनेको थिएँ आज।
जान्नै भन्नुभएको भर्खर।
अनि हामी चाहिँ फेरि ज्वाइँ र हामी चाहिँ कति बेला शुक्रबार ए शनिबार र आइतबारतिर चाहिँ हामी एकदम भेटेर रमाइलो गर्नेछौँ। अहिले भने छोटो भेटघाट है ज्वाइँसँग। अनि आजलाई यसो दिदी भेनाहरू को को हुनुहुन्छ भान्जीहरू भेटेर जान्छौँ हामी चाहिँ। ऊ चाहिँ हाम्रो ठुलोबाको छोरी कान्छी छोरी, अनि मेरो चाहिँ बहिनी हो अनु। अनि यता त अब मेरी उनी भइहाल्यो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
अनि यहाँ चाहिँ हाम्रो सानो हाम्रो के अरे पम्फा दिदीको कान्छी छोरी के अरे जेठी भान्जीको नाम चाहिँ खुसबु हो। अनि खुसबु भान्जी चाहिँ दिउँसैबाट हामीलाई फोन गरेर कति बेला आउनुहुन्छ भनेको भने गरेको रहेछ। किन भन्दा 6 बजे ट्युसन जाने रहेछ। अनि 6 बजे ट्युसन, म ट्युसन जानुभन्दा अगाडि आइदिए हुन्थ्यो भन्ने भएर रहेछ बिचरा भान्जीलाई। तर हामी चाहिँ यस बेला आइयो नि त, त्यो भएर बिचरा भान्जी चाहिँ ट्युसन गइसकेको रहेछ। अहिले 8 बजे आउँछ अरे। अनि 8 बजे आइसके पछाडि चाहिँ बल्ल म तपाईँहरूलाई देखाउँछु है त हाम्रो पम्फा दिदीको जेठी छोरी, मेरो चाहिँ भान्जीलाई। अनि जेठी भान्जी ऊ हो, अनि कान्छी भान्जी चाहिँ यहाँनिर छ। अनि रविना दिदी अलि उतापट्टि बस्नुहुँदो रहेछ अर्को गल्लीमा। अनि फोन गरेको फोनै लाएको छैन अरे। अनि त्यस पछाडि अहिले फोन लाए पछाडि अनि रविना दिदीलाई पनि यहीँ बोलाएर अनि हाम्रो ठुलोबाको तिनवटा छोरी हो, अनि तिनटै छोरीहरूसँग बसेर अनि हामी यसो गफसफ गरेर अनि चटपट खानेवालामा छ बाबा चाहिँ हामी।
अब चाहिँ यसो दिदीबहिनीहरूले चटपट बनाउनुहुन्छ, त्यस पछाडि ट्याक्क चटपट खाँदै दुःख सुखका मिठा मसिना कुरा गर्दै हामी चाहिँ लाग्नेछौँ। ल यहाँ चाहिँ अब चटपट बनाउन सुरु भइसक्यो। ए इन्डियातिर बसेपछि फेरि हातै हात कटिङ हुन्छ है गाइस यस्तो।
प्रकाशले मलाई पक्का मोटी भन्छन् भनेर मलाई कस्तो पिर पऱ्यो, कस्तो भनेको। हिजो कसलाई पनि मैले भनेको प्रकाश आयो भने मलाई मोटी भन्छन् भनेर म बसिरहेँ।
भन्नै त
भनेको नि, भनेको नि, किन भनेन?
ठिकै छ त्यतिको त।
कालो कपडा लाएर पातलो देखिन्छ क्या, कालो कपडा लगायो भने
यस्तो कुनै कपडा त मोटाइ देखाउँछ, कोही कपडा पातलो देखाउँछ कि त्यो हो।
जा अलिकति पानी लिएर आइज जा। नुन पनि लिएर आइज।
ल मिठो राम्रो गफ चल्दैछ, यतातिर चटपट पनि बन्दैछ, दिदीले चटपट बनाउँदै अरूले चाहिँ ट्याक्क गफ गर्दै यता यता बसेर।
मुखबाट पानी आइरहेको।
म चाहिँ खुट्टा पसारेर बसिरहेको छु अझै आनन्द लाएर। यस्तो अनुल चाहिँ यताउता जाने सामान ल्याइदिने काम गरेँ।
धन्न यही चाहिँदैछ नुन, नले भए झम्रै खाइहाल्थ्यो।
मैले सोधेको थिएँ कुन चाहिँ हो
ल अहिले चाहिँ यहाँ अनुले चटपट मुस्न लगाइसक्यो, अनि त्यही पहिला पहिला कुरा गर्दै मुस्दैछौँ होइन।
त्यसो मिठो होला जस्तो
ल यतापट्टि चाहिँ हेर्दै सानोले पनि हेर्दै मामालाई चटपट गइसक्यो।
के के सोधेछ हामीलाई बस्छ खाने
अनि अब चाहिँ यहाँ चटपट बनाएर भ्याएर सर्भ हुँदैछ ट्याक्क ट्याक्क लाएर।
सर्भ गर्न चाहिँ दिदी चाहिँ एकदम
ल माहिर
अगाडि
जहाँ गए पनि हो।
ए मलाई हो अरूलाई दिनु
म तलै गएर
ल तिमी यहाँ त अरू सबै यहीँ खानेहरू के
ए त्यहीँ खाने हो। ल मलाई पनि आइसक्यो यहाँ चाहिँ चटपट। हेर्नु त आमा भिडियोमा त मिठो देखिया। ल गाइस चटपट चाहिँ यहाँ बनिसक्यो, बनेर पनि आइसक्यो। अनि चटपटसँग फेरि यतातिरको चलबल भनेको थम्सअप हो गाइस, चटपटसँग थम्सअप पनि आइसकेको छ यहाँ देख्न सक्नुहुन्छ मजाले।
कस्तो
अनि अब चाहिँ सबैजना खानालाई
हो,
अमिलै भए
अलिकति पानी हाल्नु नुन छ।
अमिलो अमिलै हुनुपर्छ चटपट त, अमिलो पिरो। राजु मामा माथि अनि यता पम्फा दिदी, हामी यति भएर ट्याक्क खाँदैछौँ। के अरे हाम्रो माइली दिदी चाहिँ आउनु भएन, आएपछि सबैजना सँगै बसेर यसो गफसफ गर्नु पऱ्यो भनेको थिएँ होइन। अनि ल ठिक छ हामी चाहिँ खाँदै गर्छौँ कि अहिले पछि आउनुहुन्छ होला नि, काममा बाहिर जानुभएको छ अरे। आएपछि ए म त गफैमा बिजी भएँ, चटपट पनि टेस्ट गरिदिनु पऱ्यो है त। ल
नमिठो भयो भने मिठो भएछ गर।
होइन मलाई त अमिलो मनपर्छ, अमिलो पिरो मनपर्छ।
मैले त अमिलो ठिक्क भएको,
अमिलो ठिक्क हो, पिरो पनि खाँदा खाँदा ट्याक्क लाउने नै रहेछ हौ।
अलिक कम भएको पिरो।
होइन मलाई त ठिकै हो, अहिले खाँदा खाँदा पिरो हुन्छ।
एउटा एउटा खुर्सानी टोकाउनु भइहाल्छ।
ल गाइस इन्डिया आएर पनि नेपाली स्टाइलमा चटपट खाँदैछु। नाइस। नेपाली जहाँ छ त्यहाँ चटपट छ क्या, त्यस्तो हो क्या गाइस है।
कस्तो सानो चटपटे मिठो छ भन्नु।
ए यताबाट आफैले पनि निकाल्दै सट्ट खाँदै, वा ल नाइस। हाम्रो जेठी भान्जी चाहिँ यता छ, खुसबु भान्जी, हाई गर्दै भाइ।
हेलो
ल के अरे बिचरा खुसबु भान्जीले हामी दिउँसै, हामी के अरे मामाहरू दिउँसै आउँछ भनेर कुरेर बसेको रहेछ, तर कुर्दा कुर्दा ट्युसन गएछन्। अनि बल्ल अहिले ट्युसनको बिचमा पनि फेरि भेट्न आएको रहेछ। फेरि जाने ट्युसन जानुपर्छ। ल अब गएर उनी आइहाल्छ, तिमी गएर आइहाल, हामी बस्छौँ है। अहिले आएपछि कुरा गरौँला हुन्छ।
लास्टमा जानु।
ल अहिले पछि आएपछि हामी कुरा गर्छौँ। ऊ चाहिँ खुसबु भान्जी हो गाइज, अनि हाम्रो पम्फा दिदीको जेठी छोरी हो। अनि ऊ कान्छी छोरी उता बसेर बिचमा बसेर चटपट खाँदैछ। अब चाहिँ ऊ ट्युसनमै छ, अनि अहिले ट्युसनबाट 8 बजी छुट्टी भएर आउने रे। ल आऊ है, अहिले हामी यहीँ हुन्छौँ है। ल ओके बाई बाई। ए खुसबु अहिले यत्रो ठुलो भयो, सानोमा हेर्नु न यस्तो यस्तो थियो। फेरि यो नाङ्गै भएको प्याम्पस लगाएको फोटो र अनि यो सुतेकोवाला चाहिँ मैले खिचिदिएको, बाँकी यो चाहिँ यो नेपालको, अनि यो पनि नेपालको, नेपालको चाहिँ धेरै रहेछ क्या, अनि इन्डियातिरको सबै छ। यतातिर चाहिँ दिदी भेना है, पम्पा दिदी अनि यामु भेना हो, अनि अरू चाहिँ सब खुसबुको फोटो छ यहाँ चाहिँ। अनि ल जे होस् रमाइलो भइरहेछ। अनि अर्को कुरा चाहिँ हाम्रो रबिना दिदी पनि आइसक्नु भएको छ। ए आएर पनि बिचमा घुसेर स्याप पल्ला। हाम्रो रबिना दिदी पनि आइसक्नु भएको छ। ए आएर पनि बिचमा घुसेर स्याप पल्ला खानुहोस्। हाई हाई
हाई भन काका, हाई भन, नमस्ते भन मामालाई, नमस्ते भन, छिटो नमस्ते गर।
हाई हाई। ल उहाँ चाहिँ रबिना दिदीको छोरी भान्जी हाई हाई गरिदेऊ न, हाई गरिदिनुहोस्।
आऊ
ए बा हो, सानोले त लास्टमा सर्लक्क
भाँडैमा
लास्टको भाग त सानोको पो आएछ।
अनि इन्तजार गरेको पनि थुप्रै दिन भयो कि प्रकाश।
होइन कि त्यस्तो होइन। प्रकाश किन साफ गरेको आज त भनेको थियो कि प्रकाशले भलक बनाउनु नि त्यही भएर भन्दै त्यति भएपछि पुग्यो।
अब चाहिँ बल्ल हाम्रो ठुलबाको तिनटै छोरीहरूलाई चाहिँ म सिरियल वाइज देखाउँछु। ल गाइज, हामी चाहिँ गफसफ गर्दै अनि चटपट खायौँ। अनि त्यस पछाडि चटपट खाइसके पछाडि फेरि हामी सबैजना यसरी एउटै फ्रेममा आछौँ। अनि हामी दिदी बहिनी दाजुभाइ सबैजना भनौँ न, यतातिर चाहिँ दिदी अनि यतातिर चाहिँ बहिनी, बिचमा चाहिँ म एउटा दाइ अनि भाइ बसिरहेको छौँ। अनि यसरी बस्नुको चाहिँ कारण एउटा मात्रै हो कि अनि म चाहिँ तपाईँहरूलाई सबैजनालाई चिनाइदिउँ भनेर मात्रै हो। अब धेरैजनाले त चिन्नु पनि भएको छ होला, अनि कतिजनाले चिन्नु भएन नि त। अनि म चाहिँ इन्डिया गएर म सबै फ्यामिलीहरूलाई देखाउँछु भनेर भनेको थिएँ नि त पहिल्यै। अनि हाम्रो घरमा बस्ने फ्यामिलीहरूलाई त देखाएँ, अनि हामीभन्दा अलि अगाडि नजिकै हुनुहुन्छ तर यहीँ हुनुहुन्छ। हामीभन्दा अलिकति टाढा भएको भनेको चाहिँ हाम्रो कान्छो अङ्कल हो, उहाँ चाहिँ मुम्बईतिर हुनुहुन्छ। अनि मौका मिलेसम्म त्यता पनि देखाउँला, तर अहिलेलाई चाहिँ यहाँ नजिकै फेरि आज दिदीहरूलाई भेट्न आएको, दिदी अनि बहिनीहरूलाई, अनि प्लस भेना ज्वाइँहरूलाई पनि हो। बाँकी उहाँहरू चाहिँ अब आफ्नो आफ्नो काममा पसलतिर जानुभएको छ। अनि अब चाहिँ म सरलाई चिनाउँछु, अनि त्यस पछाडि बाँकी कुरा नि गर्दै गरौँला। अनि यतापट्टि छेउमा चाहिँ हाम्रो ठुलो बाबाको ठुली छोरी हाम्रो जेठी दिदी हुनुहुन्छ, पम्फा दिदी। हेलो भनिदिनु।
ताली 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 ताली।
ल ताली त बजाउनु पर्दैन, ताली चाहिँ बजाउनु पर्दैन बाँकी।
तेरो बेइज्जत भयो।
ल ल भयो भयो। अनि त्यस पछाडि हाम्रो ठुलो बाबाको माइली छोरी रविना दिदी हुनुहुन्छ।
नमस्ते।
अनि त्यस पछाडि चाहिँ म के अरे माइलो छोरोको जेठो छोरा, अनि म चाहिँ अब प्रकाश नै भइहालेँ। अनि त्यहाँ पछाडि चाहिँ हाम्रो ठुलो बाबाको फेरि कान्छी छोरी अनु छ यहाँ चाहिँ। अनि नमस्ते अनि हेलो के। अनि त्यस पछाडि चाहिँ फेरि माइलोको कान्छी छोरी यता चाहिँ प्रतिमा छ बहिनी। अनि यतापट्टि चाहिँ दुईटा दिदी हो गाइज, अनि यतापट्टि चाहिँ दुईटा बहिनीहरू हो, अनि बिचमा चाहिँ म छु। कस्तो मजाले फ्रेममा पनि ट्याक्क सुहाएको, अनि बस्दाखेरि पनि ट्याक्क कस्तो मजाले मिलेको, दुईटा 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 दिदी दुईटा बहिनीको बिचमा म एउटा एक्लो छोरो बसिरहेको छु।
भाइ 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 हाम्रो भाइ यिनीहरूको दाइ।
अनि भाइ यतातिरको भाइ यतातिरको चाहिँ दाइ, अनि हामी चाहिँ यसरी फ्रेममा आछौँ अहिले चाहिँ। अनि अझ एउटा कुरा चाहिँ एकदमै भन्न मन लाग्यो गाइज, अनि दिदी त हामीभन्दा 2-3 वर्ष 4 वर्ष जेठी हुनुहुन्छ होइन, तर यहाँ चाहिँ रविना दिदी चाहिँ अनि मभन्दा कति 7 दिनले जेठ हो कि गाइज। दिदी चाहिँ मङ्सिर 4 गते जन्मेको, अनि म चाहिँ मङ्सिर 10 गते जन्मेको, अनि हामी चाहिँ ठ्याक्कै एक हप्ताले मात्र डिफ्रेन्स छौँ। तर हामी चाहिँ सानैबाट सँगै हुर्केको, एकदमै एउटै डाँडीमा छोड्दै जानुहुन्थ्यो मम्मीहरूले। अनि हामी दुइटा चाहिँ एक्लै खेल्दै एकअर्काको गु खाँदै एकअर्काको गु खाँदै हुर्केको। अनि भन्न खोजेको मतलब हामी साँच्चै यो चाहिँ
मैले त्यही भन्न लागेको थिएँ, भन्नु हुने कि नहुने।
हुन्छ भएको कुरा चाहिँ भन्नुहुन्छ, तर यो कुरा चाहिँ फेक होइन गाइस, यो कुरा चाहिँ एकदमै धेरै साँच्चै हो। हामी दुइटा एउटै एजको थियौँ कि जम्मा 7 दिनले जेठ हो हाम्रो के अरे रविना दिदी चाहिँ। अनि हामी दुइटा चाहिँ मम्मीको पनि उसले हाम्रो मम्मी पनि दुध खाएको हो, अनि मैले पनि ठुलो मम्मीको दुध खाएको हो। दुइटै चाहिँ एउटै आमा एकुन्डा आमाको, जसले भ्याउँछ उसले दुध खुवाउनै जाने हो। अनि हामी दुइटा चाहिँ एउटै डाँडीमा खेलेर हुर्केर, अनि अब त्यो पनि एकदम ट्रुथ हो। हामी चाहिँ उसले हग्यो भने मैले पनि खाइदिने, आफूले पनि खाने, मैले हग्यो भने उसले पनि खाने, त्यस्तो है। यो चाहिँ अब यस्तो कुरामा चाहिँ शर्माउनु पर्ने जस्तो केही पनि छैन। त्यो त अब सानोको बेलामा अब त्यसरी नै हुर्केको, आमा बाबुले जे भन्यो जसरी हुर्क्यो त्यही नै भन्नुभयो।
त्यो बेला दुःख नि थियो नि त।
त्यस्तै अवस्था पनि थियो। अनि अहिले पो हामी यसरी अलिक ठुलो भइयो, अनि आफ्नो आफ्नो अब दिदीहरूको बहिनीहरूको पनि अब बिहा भएर यताउता भयो, हामी पनि अब बिहा गरेर यताउता त्यस्तो भएर चाहिँ अहिले कहिलेकाहीँ टाढा हुने हो। तर जति पुरानो हुँदै गयो त्यति चाहिँ एकदमै धेरै के भन्छ भेट्न मन लाग्ने, अनि पुरानो कुराहरू गरेर बस्न चाहिँ एकदमै धेरै रमाइलो हुँदो रहेछ। बाँकी यहाँसम्म त यो भयो। अनि त्यो चाहिँ एकदमै धेरै भन्न मन लाग्यो। रविना दिदी चाहिँ मात्र एक हप्ताले चाहिँ जेठी हुनुहुन्छ। अनि यतातिर चाहिँ हाम्रो अनु बहिनी हो, अनि हाम्रो ठुलो बाबाको कान्छी छोरी, ऊ चाहिँ त्यही 1 वर्ष ए 2 वर्ष 1-2 वर्षले कान्छी छ, ऊ पनि 2 वर्षले कान्छी हो, ऊ चाहिँ बहिनी। अनि बाँकी हामी यतिजना नै हो। अहिले चाहिँ यति नै हामी फ्रेममा आएको छौँ। अनि ठुलो बाबालाई चाहिँ अघि नै पनि देखाइदिएको थिएँ मैले, अहिले फेरि बाहिर जानुभयो। अनि अहिले चाहिँ यसो दिदी बहिनीहरूको बिचमा बसेर चाहिँ सानो कुराकानी गरौँ भनेर चाहिँ यसरी फ्रेममा बसेको। मलाई चाहिँ यसरी बसेर भिडियो गराउन चाहिँ किन मन लाग्यो भन्दाखेरि चाहिँ एउटा सम्झना हुन्छ, अनि दिदी बहिनीहरूसँग बसेर यति बेला यसरी गएको थिएँ, भेटेको थिएँ, हामी यसरी कुरा गरिरहेको थियो भन्ने चाहिँ सम्झना हुन्छ भनेर मात्रै यसरी भिडियो बनाएको। बाँकी चाहिँ अब उहाँहरू सबैलाई अलिकति अप्ठ्यारो लागेर होला यतिकै ठ्याठ्याइ बस्न चाहिँ, तर ठिक छ। अब यसरी चाहिँ धेरै नबोलौँ, बाँकी अब हाम्रो भ्लग स्टाइलमै बोलाउँला। अनि अहिलेलाई भने हामी सबैजना यसरी चाहिँ बिदा हुन चाहन्छौँ।
सबैले नमस्कार गरिदिनु।
सबैलाई ल, सबैलाई धेरैभन्दा धेरै धन्यवाद। ल गाइज, हामी चाहिँ त्यही हो, चटो सटो खाइयो अनि दिदी बहिनीहरूसँग छोटो भिडियो गराएर अनि फेरि एकछिन अफ the camera धेरै नै गफ गरियो। अनि त्यस पछाडि अब चाहिँ हामी निस्किन लाग्यो। निस्किँदा निस्किँदै भान्जी बाई बाई बाई, ओहो फेरि भेट्ने है हामी। हस्, अब चाहिँ हामी निस्किन लाग्यो। बाँकी अब यसो अझै बाहिरतिर नै एकछिन यसो डुल्न पऱ्यो नि, बाहिरतिर डुल्न यसो खाना चाहिँ मलाई चाहिँ एकदम धेरै मनपर्छ। ल दिदी, हामी चाहिँ गयौँ है, अब फेरि हामी भोलि भोलि भेटौँला।
ल हस् हस् हुन्छ।
ल गाइज, हामी चाहिँ निस्किसक्यौँ दिदीको घरबाट। अनि अहिले चाहिँ हामी फेरि एकछिन भए पनि सर बाहिर कतै डुल्न जान निस्केको। अब ठ्याक्कै कता जान्छौँ चाहिँ थाहा छैन, तर जता भए पनि जान्छौँ। अनि जता जता जान्छौँ त्यो त म तपाईँहरूलाई देखाउने छु। अहिले भने हामी यसो डुल्न जाँदैछौँ। हामीसँग चाहिँ अहिले अब यता चाहिँ हुनुहुन्छ राजु मामा भने, अनि यता चाहिँ प्रतिमा, अनि यता चाहिँ हाम्रो के अरे खुसबु भान्जी, अनि त्यस पछाडि यता चाहिँ हाम्रो अनु बहिनी, त्यसपछि यता चाहिँ अब ओहो मेरी उनी। ल हामी यति भएर चाहिँ घुम्न जाँदैछौँ। ल गाइस, हामी चाहिँ घरबाट निस्केर अनि पहिलो जाने ठाउँ चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ यो कोरेगाउँ पार्कमा चाहिँ एउटा नयाँ मल खुलेको रहेछ, कोपा मल भनेर, कोपा नामको। अनि त्यहाँ चाहिँ आइसकेको छौँ। अनि यतातिर चाहिँ गाडी पार्क गरिदिइसक्यौँ। अनि अब चाहिँ यसो पहिला चाहिँ मल घुमिदिनु पऱ्यो, अनि त्यस पछाडि फेरि कता कता गइन्छ त्यो त देखाउने नै छु। अहिले भने यसो मल घुमिदिउँ न। यस्तो चप्पलको हालतमा मल घुम्न आएको ल्याएर यस्तो चल्छ। अब इन्डियामा यतिको त चल्नै पऱ्यो, केही छैन। ल ल ल ल ल, हामी सबैजना घुम्न आएको छौँ अहिले चाहिँ मलमा। अनि लास्टमा पछाडिपट्टि चाहिँ हामी दुईजना छौँ। ल गाइस, हामी चाहिँ मलको बिचतिर आइसकेका छौँ। बिचको डिजाइन चाहिँ यस्तो रहेछ, मेन माथि चाहिँ यस्तो छ, अनि तल चाहिँ सबै यस्तो रहेछ कि मिठो छ। ल एरिया चाहिँ। अनि यताबाट चाहिँ सबैजनाले हेर्दैछ। वाउ, म चाहिँ देख्न सक्नुहुन्छ। अनि आजको मेरो आउटफिट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, तलतिर चाहिँ देखिएन, यस्तो छ दामी। अहिले अन्त हो कि खिच्न पर्ने, टोइलेटमा आएर खिच्छ हामीले यसरी है।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।
ल गाइस, हामी चाहिँ मल चाहिँ यसो डुल्यौँ। अनि अहिले चाहिँ त्यही के अरे 10 बजिसक्यो नि त, अनि बन्द हुने बेला भइसकेको रहेछ। त्यो भएर चाहिँ अब त्यति भिड रहेनछ। अनि सबै झ्याउ लाग्दो रहेछ, मान्छेहरू पनि धेरै छैन। अरू चाहिँ यताबाट फर्किँदैछ। अनि जम्मै खाली खाली छ। अनि बन्द हुने बेला भएर होला त्यति भिड पनि रहन्छ। त्यो भएर चाहिँ अब हामी निस्किन लाग्यो। ल अब चाहिँ हामी फर्किन लाग्यो, बाँकी अब बस्दिउँ लाग्दिउँ। अब फेरि अब हामी अर्को ठाउँतिर जान्छौँ। अनि कतै न कतै यसो खाना कतै न कतै गएर यसो केही केही खाएर अनि पेट भरेर अनि हामी निस्किन्छौँ। ल गाइस, हामी चाहिँ घुम्दा घुम्दा लास्टमा आएर चाहिँ हामी के अरे विमाननगर भन्ने ठाउँमा आएछौँ। अनि त्यहाँ आएर चाहिँ हामी पहिला चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हामी के अरे कोल्ड कफी खाने निर्णय भयो। अनि त्यो भएर चाहिँ हामीले अर्डर पनि गरिदिइसक्यौँ 5वटा कोल्ड कफी। यतातिर देख्न सक्नुहुन्छ अनु छ, त्यस पछाडि हाम्रो भान्जी, त्यस पछाडि बहिनी, त्यस पछाडि मेरी उनी। अनि हाम्रो राजु मामा चाहिँ उता सोरमा लिन गएको छ। अनि हामीले चाहिँ यता पछाडितिर के अरे कोल्ड कफी अर्डर गरिदिइसकेका छौँ। अब पहिला अलिअलि चिसो चिसो कोल्ड कफी खाएर चिसो ठन्डा भइदिउँ, अनि त्यस पछाडि बल्ल फेरि अरू अरू चिजहरू पनि खाँदै हिँड्छौँ। आज चाहिँ हामीले बाहिरै खाएर पेट भर्ने निर्णय गरिसकेका छौँ। त्यो भएर चाहिँ अब के के हुन्छ अटाएको जति खाएर पेट भरेर जाने है भान्जी। ल ल भान्जी, यो सबैमा कुन चाहिँ मन पर्यो त्यो चाहिँ रोज ल तिमीले पहिला। ल छिटो ल हेरेर जुन चाहिँ मन पर्यो त्यही रोज्ने है ल। हो ल भान्जीले त्यो। अनि त्यस पछाडि अब प्रतिमा कुन चाहिँ लिने?
मैले त यही लिन्छु।
ल बसु कुन चाहिँ लिन्छौ यो रोजेर? ल अब तिनवटा बाँकी छ,
भाउजूले खाए हुन्छ होला।
ल ल्याउ न एउटा रोजेर यो। ल बसुले त्यो, अनि मैले यो कालो मान्छेलाई कालै राखिदिने यो। ए त्यसले मैले यो मिलेर खान्छौँ। हाम्रो चाहिँ कफी आइसक्यो। अनि के भन्छ अरे, सबै पाँचवटै एउटै फ्लेभरवाला अर्डर गर्नुभन्दा पनि पाँचवटै फरक फरक फ्लेभरको अर्डर गरेको, किन भन्दा हरेक फ्लेभरको चाखम भनेर हो। अनि यतापट्टि भान्जीको फरकै छ, अनि यो पनि अलि फरक छ, अनि यता बसुको पनि फरक छ, मेरो पनि यो फरक हो, अनि यतापट्टि अर्को सादा जस्तो फरक छ। त्यो भएर पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरमा चाहिँ अर्डर गरेको। अब सबै नै चाख्छौँ आफ्नो आफ्नो तर्फबाट कुन चाहिँ मिठो रहेछ। अनि हाम्रो सोर्माको अर्डर दिन चाहिँ हाम्रो राजु मामा गएको सोर्मा लिन, अनि अहिलेसम्म पनि आएको छैन। ऊ आए पछाडि ठ्याक्क ठोकाएर यसो गरेर ट्याक्क गरेर खान भनेको। खै त कहिले कहिले यो कोल्ड कफी हट कफी बन्ने भयो, आउने भएन। आउला नि अहिले आएपछि ट्याक्क हामी खान्छौँ अब एकछिनमा। ल गाइज, यहाँ चाहिँ राजु मामाले सोर्मा लिएर आइसक्नु भएको छ होइन। अब ट्याक्क सोर्मा पनि खाइदिनु पर्यो। ए सोर्माको नि फ्लेभर रहेछ यतातिर सोर्मा, यो चाहिँ सोर्माको चिकन मात्रै, फरक फरक फ्लेभरको। ल राजु पनि आइसक्नु भएको छ। अब यतातिर चाहिँ सलादहरू के के छ ल निकालौँ त, खाइदिनु पर्यो च्यापो लाएर मिलाएर। ल अब चाहिँ यसो टेस्ट गर्छ है। 3 2 1 गो। ल टेक, ल पिदियो भान्जी सुरुप्प ल्याएर। अनि यतातिर स्याट, यतातिर बस्छु। यता तिमी पनि खाऊ अब, कोल्ड कफी नखाए पनि हो यो। च्याप्प प्याज खाइदियो, चिकन खाइदियो, अमिलो निम्बु फेभरेट।
स्वर्मा खाऊ कि
ल सुरुप्प। ल अब म पनि टेस्ट गरिदिन्छु है त, म पनि मेरो फ्लेभर टेस्ट। ल कफी चाहिँ मिठो छ। अनि खै हाम्रो अरू अरू डिस पनि आइसकेको छ है गाइस।
मामा।
यो चाहिँ के अरे चिकन टिक्का, अनि यो पनि चिकन टिक्का ग्रिनमा छ के अरे, अब त्यो एक्ज्याक्टली नाम चाहिँ थाहा भएन। यतातिर चिकन सोर्मा, अनि यो चाहिँ सोर्मा प्लेट, त्यसपछि यता चाहिँ रोटी जस्तो छ रोटी।
स्वर्मा प्लेट।
अनि यति कुराहरू चाहिँ अब हामी खाँदैछौँ। ल अब चाहिँ धेरै गफ चाहिँ नगरौँ, अब आनन्द मिठो तरिकाले खाइदिउँ। अब हामी चाहिँ सबैजना बसेर यसो गफ गर्दै खाँदै गर्छौँ, अनि त्यस पछाडि अहिले खाइसकेर खाएर भ्याए पछाडि चाहिँ भेटौँला है। अनि एउटा कुरा भन्न थियो गाइज, अनि इन्डिया आएबाट कति ठाउँमा के के खाइसकेँ, अनि सिग्नेचर स्टाइलमा चाहिँ दिनै बिर्सिरहेको छु। आज चाहिँ चिकन टिक्का सिग्नेचर स्टाइलमा ट्याक्क दिन पऱ्यो। ल यसरी यो चिकन टिक्का भयो, यता अचारसँग यसरी डोबेर अनि यस्तो गरेर नाइस। यतातिर हेर न डराएर हाँसेर बिग्न। सिग्नेचर स्टाइल मन परेछ क्या, वाउ। ल ल अब हामी फटाफट खान्छौँ, अनि त्यस पछाडि अलिक सकाएर कुरा गरौँला है। अब खान बिजी हुनु भयो। ल गाइज, हामीले चाहिँ पेटभरि खाइयो। कफी पनि पाँचवटा फ्लेभर मगाएको, पाँचवटा फ्लेभर चाहिँ लगभग लगभग सबै नै मिठो थियो। अनि त्यो सँगसँगै सोर्मा अनि चिकन टिक्काहरू मस्त खाइयो। अनि सबैजनाले पेट भरेर अब चाहिँ हामी फर्किन लाग्यो। अब धेरै खाइयो, अब धेरै यसरी मोबाइल हेर्दै गयो भने त मैले त फेरि अहिले खाएको तात्तातै फालिदिन सक्छु। ल अब चाहिँ हामी घरतिर निस्किन लाग्यो, बाँकी कुरा चाहिँ अब गर्दै गरौँ। ल गाइज, हामी चाहिँ घर पुग्न लागिसकेका छौँ। अनि अहिले चाहिँ हाम्रो भान्जी अनि अनु बहिनीलाई चाहिँ उनीहरू जाने ठाउँमा चाहिँ छोड्न लाग्यो। अब उनीहरू दुइटालाई बाई बाई गरौँ, अनि त्यसपछि हामी पनि घर जानेछौँ। ल बाई बाई भान्जी, बाई बाई अनु। ल हामी फेरि पछि भेटौँला है। ओके ल बाई बाई, गुड नाइट। अब चाहिँ अनु र अनि भान्जी चाहिँ घर जानु लागेको छ, बाँकी अब हामी पनि घरतिर जान्छौँ। अलराइट गाइज, हामीले चाहिँ के अरे अनुलाई अनि भान्जीलाई छोडेर अनि घरतिर फर्किँदैछौँ। अनि घरतिर फर्किँदै गर्दाखेरि चाहिँ आजको भ्लगलाई पनि म अब एन्ड गर्न चाहन्छु। अनि आजको यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
तपाईँको इच्छा अनुसारको